ओम शान्ति। प्यारे बाबा कुमारी, आज ज्येष्ठ 12 सोमवार 26 मे। बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीले सङ्गत धेरै राम्रो गर्नुपर्छ। तिमीले सङ्गत धेरै राम्रो गर्नुपर्छ। नराम्रो सङ्गतको रङ लाग्यो भने, नराम्रो सङ्गतको रङ लाग्यो भने गिर्छौ, गिर्छौ। कुसङ्गतले बुद्धिलाई तुच्छ बनाइदिन्छ, बुद्धिलाई तुच्छ बनाइदिन्छ। मिठे बच्चे, तिमीले सङ्गत धेरै राम्रो गर्नुपर्छ। नराम्रो सङ्गतको रङ लाग्यो भने गिर्छौ। कुसङ्गतले बुद्धिलाई तुच्छ बनाइदिन्छ। हामी राम्रो या नराम्रो कुनै पनि परिणाम भएको व्यक्तिलाई सुन्छौँ, सङ्गतको फल भनिन्छ कि भनिँदैन? राम्रो पनि सङ्गतको फल हुन्छ भने नराम्रो पनि। यसैले बाबाले हामीलाई सावधान गराउनुहुन्छ। प्रश्न, अहिले तिमी बच्चाहरूलाई कुन उच्छल आउनुपर्छ, कुन उमङ्ग आउनुपर्छ? बाबा हामी सबै बच्चालाई सदा उमङ्ग उत्साह बढाइरहनुहुन्छ। सबै कुरा शरीरले बलले मात्रै गर्न सकिँदैन, उमङ्ग उत्साहले धेरै सेवा गर्न सकिन्छ। यसैले हामी बच्चाहरूमा अहिले कुन चाहिँ उछल आउनुपर्छ, उमङ्ग आउनुपर्छ? गाउँ गाउँमा गएर सर्भिस गर्ने। उत्तर छ, तिमी बच्चाहरूलाई उछल आउनुपर्छ, तिमीहरूलाई उछल आउनुपर्छ। गाउँ गाउँमा गएर, गाउँ गाउँमा गएर सर्भिस गरौँ, सर्भिस गरौँ। तिमीहरूसँग जे जति छ, जे जति छ त्यो सबै सेवाको लागि हो, त्यो सबै सेवाको लागि हो। बाबा बच्चाहरूलाई राय दिनुहुन्छ, बाबा बच्चाहरूलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, यो पुरानो दुनियाँबाट, यो पुरानो दुनियाँबाट आफ्नो पल्ला छुटाऊ, आफ्नो पल्ला छुटाऊ। कुनै चिजमा ममत्व नराख, कुनै चिजमा ममत्व नराख। यिनीहरूसँग दिल नलगाऊ, यिनीहरूसँग दिल नलगाऊ। अहिले तिमी बच्चाहरूलाई कुन उच्छल आउनुपर्छ? उत्तर, तिमीहरूलाई उच्छल आउनुपर्छ। गाउँ गाउँमा गएर सर्भिस गरौँ। तिमीहरूसँग जे जति छ त्यो सबै सेवाको लागि हो। बाबा बच्चाहरूलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू, यो पुरानो दुनियाँबाट आफ्नो पल्ला छुटाऊ, कुनै चिजमा ममत्व नराख, यिनीहरूसँग दिल नलगाऊ। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चलो। ओम शान्ति। पाप आत्माहरूको दुनियाँ र पुण्य आत्माहरूको दुनियाँ नाम आत्माहरूकै राखिन्छ। अहिले यहाँ दुःख छ त्यसैले पुकार्छन्। पुण्य आत्माहरूको दुनियाँमा कहीँ लैजाऊ भनेर पुकार्दैनन्। सत्ययुगमा बाबालाई कसैले पनि पुकार्दैनन्। किन? सबै सुखी छन्, सबै खुसी छन्। तिमी बच्चाहरूले बुझेका छौ यो ज्ञान कुनै पण्डित वा सन्यासी शास्त्रवादी आदिले सुनाउँदैनन्। स्वयं यिनले पनि भन्छन्, मैले यो ज्ञान जानेको थिइनँ, रामायण आदि शास्त्र त धेरै पढ्थेँ। कसले भन्दै हुनुहुन्छ यो? ब्रह्मा बाबाले। रामायणमा पहिलो श्लोक भनिएको छ, नारद सत्यलोकमा पुगेगया, लोकको गरौँ, एक दिन यो दुनियाँमा आए यो लोकको हित गरौँ भनेर। हामीले सधैँ ती श्लोक कण्ठ गरेर पढ्यौँ। नारद मात्रै कल्याण गर्न होइन, हामी पनि त कल्याण गर्न आएका हौँ। यो कसैले पनि बुझेन, श्लोकमा जे छ त्यही पढ्यो। यसैले बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाले, मैले पनि केही जानेको थिइनँ, रामायण आदि शास्त्र त धेरै पढ्थेँ, बाँकी यो ज्ञान मैले तिमीहरूलाई सुनाउँछु। यिनले पनि सुन्छन्। अहिले यो पाप आत्माहरूको दुनियाँ हो, पुण्य आत्माहरूको लागि केवल यति भनिन्छ, यिनीहरू आएर बस बस पूजा गरेर आउँछन्, शिवको पूजा गरेर आउँछन्। तिमी बच्चाहरूले अब कसको पूजा गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। पहिला त सबैको गर्यौँ, अब तिमी बच्चाहरूले कसको पूजा गर्छौ? तिमीलाई थाहा छ सबैभन्दा उच्च भगवान शिव हुनुहुन्छ। उहाँ आज्ञाकारी बाबा, टिचर, आज्ञाकारी सद्गुरु हुनुहुन्छ। साथमा लैजाने ग्यारेन्टी अरू कुनै गुरु आदिले गर्न सक्दैनन्। त्यसमा पनि उनीहरूले सबैलाई कहाँ लैजान्छन् र? अहिले तिमी सम्मुख बसेका छौ, यहाँबाट आफ्नो घरमा गएपछि पनि तिमीले बिर्सिन्छौ। बाबाले हामी बच्चाहरूलाई मुरली सुनाउनुहुन्छ। बाबाको सम्मुख छँदाको नसा, मधुबनको नसा, फेरि बाबा भन्नुहुन्छ तिमी पनि घर गयो भने, लौकिक घरमा गएपछि यी कुराहरू के गर्छौ? यहाँ सम्मुख सुन्दा मजा आउँछ। बाबा घरिघरि भन्नुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पढ, यसमा लापरवाही नगर, कुसङ्गतमा नफस, नत्र झन् तुच्छ बुद्धि हुन्छौ। बाबाको ज्ञानी बच्चा यदि नराम्रो सङ्गतमा फस्यो भने पहिलाभन्दा पनि झन् झन् बिग्रिन्छ। यसैले बाबा हामीलाई सावधान गर्नुहुन्छ, कुनै पनि कुसङ्गतमा फस्नु छैन। बच्चाहरूलाई थाहा छ हामी के थियौँ, के पाप गर्यौँ, अब हामी यी देवता बन्छौँ। यो पुरानो दुनियाँ खतम हुन्छ, फेरि यहाँ घर आदिको के परवाह राख्नु छ? यो दुनियाँको जे जति छ त्यो बिर्सिनु छ। यो दुनियाँमा जे जति छ, के कति छ त हामी सबैलाई थाहा छ, हैन? एउटा घर हुन्छ, घरको भित्र कोठा हुन्छ, कोठाभित्र पनि दराज हुन्छ, दराजको पनि फेरि एउटा भित्री सेफ हुन्छ, त्योभन्दा पनि भित्रपट्टि अझै मूल्य चिज छ कि छैन? सबैले देख्नुभयो नि कहाँ कहाँ के राख्नुभयो। अन्तिम समयमा कुनै चिज याद नआओस् फेरि। त्यसैले बाबा के भन्नुहुन्छ, जे जति छ त्यो सबै सेवाको लागि छ। यो दुनियाँको जे जति छ त्यो बिर्सिनु छ, नत्र बाधा पार्छन्। यसमा दिल लगाउनु छैन। हामी नयाँ दुनियाँमा गएर आफ्ना हिरा जवाहरातका महल बनाउनेछौँ। यहाँका पैसा आदि कुनै चिज राम्रो लाग्छ भने शरीर छोड्ने बेलामा त्यसमा मोह जान्छ। यहाँको पैसा, कपडा, व्यक्ति जोसुकै होस्, बाबाले के भन्नुहुन्छ, त्यसमा त्यो राम्रो लाग्छ भने अन्तिममा त्यसैमा मोह जान्छ, अन्तमति सुगति। मेरो मेरो भन्यौ भने त्यो अन्त्यमा अगाडि आउँछ। यो त सबै यहाँ खतम हुनु छ। हामी आफ्नो राजधानीमा आउँछौँ, यसमा के दिल लगाउनु छ? त्यहाँ धेरै सुख हुन्छ, नाम नै स्वर्ग हो। अहिले हामी जान्छौँ आफ्नो वतन, यो त रावणको वतन हो, हाम्रो होइन। यसबाट छुट्ने पुरुषार्थ गर्नु छ। यो पुरानो दुनियाँबाट जति दिल हटाउँछौँ त्यो हाम्रो धेरै ठुलो पुरुषार्थ हो। पुरानो दुनियाँबाट पल्ला छुटाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै चिजमा ममत्व नराख। पेटले धेरै माग्दैन। केले धेरै माग्दैन? पेटले धेरै माग्दैन। फजुल चिजहरूमा खर्च धेरै हुन्छ। तिमी बच्चाहरूलाई सर्भिस गर्नको लागि उमङ्ग हुनुपर्छ। कति बच्चाहरू छन् जसलाई गाउँ गाउँमा सर्भिस गर्ने सोख हुन्छ, बाँकी जसलाई सर्भिसको सोख छैन उनीहरूलाई के कामका भन्ने? जस्तो बाबा त्यस्तै बच्चाहरू हुनुपर्छ। बाबाकै परिचय दिनु छ। बाबालाई याद गर र बाबाबाट वर्षा ल्याऊ। बच्चाहरूलाई सोख हुन्छ, हामी बाबाको सर्भिसमा जान्छौँ, तब बाबाले पनि हिम्मत बढाउनुहुन्छ। बाबा आउनुभएको छ सर्भिसमा, सर्भिसको लागि नै सबै कुरा गर्नु छ। सङ्गमयुग अब कति नै समय बाँकी छ र हामी जहाँ हुन्छ जसरी हुन्छ त्यसरी सेवा गर्नु छ। यो बाबाको परिचय त सबैलाई दिनु छ। बाबा एउटै हुनुहुन्छ। भारतवर्षमा आउनुभएको थियो। भारतवर्षमा देवताहरूको राज्य थियो। हिजोको कुरा हो, लक्ष्मीनारायणको राज्य थियो, फेरि राम सीताको, फेरि देवताहरू वाम मार्गमा गिरे, रावण राज्य सुरु भयो, सिँढी तल ओर्लिए, अब फेरि चढ्ती कला सेकेन्डको कुरा हो। बाबाले हामीलाई सारा सिँढीको बारेमा सम्झाउँदै हुनुहुन्छ। हामी पहिला सम्पूर्ण देवता थियौँ, फेरि कला गुणहरू घट्दै गए। यो सेकेन्डको कुरा हो। एउटा हुन्छ रियल लभ, सच्चा प्रेम, अर्को हुन्छ आर्टिफिसियल लभ, बनावटी। रियल लभ बाबासँग तब हुन्छ जब आफूलाई एउटा प्यार हुन्छ देखावटी, एउटा प्यार हुन्छ रियल हुन्छ, एउटा बनावटी देखावटी हुन्छ। त बाबा भन्नुहुन्छ तिम्रो बाबासँग सच्चा प्यार छ भने कसरी सम्झिने? आफूलाई आत्मा सम्झिन्छौ। अब तिमी बच्चाहरूको यो दुनियाँमा आर्टिफिसियल लभ छ, बाबासँग रियल लभ छ, यो दुनियाँसँग आर्टिफिसियल। यो त खतम हुनु छ। सर्भिस गर्ने कहिल्यै भोकै मर्दैनन्। त्यसैले बच्चाहरूले सर्भिसको सोख राख्नुपर्छ। तिमीहरूको ईश्वरीय मिसन धेरै सहज छ, कसैले बुझ्दैनन् धर्म कसरी स्थापना हुन्छ। क्राइस्ट आए, क्रिस्चियन धर्म स्थापना गरे, धर्म बढ्दै गयो, उनको मतमा चल्दा चल्दै गिर्दै आए। अब तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। यस्तो देही अभिमानी बन्नु छ, निन्दा स्तुति मान अपमान यी सबै समान होस्। निन्दा र स्तुति, मान र अपमान आकाश र पृथ्वी जोडिए जस्तै हो, एकदम कठिन छ। तर बाबाले के भन्नुहुन्छ, होइन तिमी त देही अभिमानी बन्नै पर्छ, वरदानी स्वरूप हुनै पर्छ, सबैलाई वरदान दिनेवाला, मन्दिरमा बस्नेवाला हो, सबैलाई शक्ति दिनेवाला। आफै शक्तिहीन भए पनि अरूलाई शक्ति दिन त सक्दैनौँ। आधा कल्प रावण राज्यमा हामीले बाबालाई बिर्स्यौँ। अब बाबाले आएर जगाउनु भएको छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिमीहरू गिर्नु नै थियो, तिमीहरूको पनि दोष छैन। रावण राज्यमा दुनियाँको यस्तै हालत हुन्छ। बाबा भन्नुहुन्छ म आएको छु पढाउन। प्यारे बाबा हामीलाई भन्नुहुन्छ तिमीले जे जे गर्यौ त्यो तिम्रो पनि के छैन, दोष छैन। सबै ड्रामा अनुसार भयो। यो रावणको दुनियाँमा यस्तै हालत हुन्छ। बाबा भन्नुहुन्छ अब म आएको छु पढाउन, तिमीले फेरि आफ्नो राज्य अनि भाग्य ल्याऊ, मैले अरू कुनै मेहनत गराउँदिन। अब बाबा के भन्नुहुन्छ, आफ्नो राज्य भाग्य ल्याऊ, म तिमीलाई कुनै पनि मेहनत गराउँदिन। के के गर के के नगर भन्नुहुन्छ बाबा हामीलाई। मैले अरू कुनै मेहनत गराउँदिन। एक त बजारका फोहोरी गन्दा चिजहरू नखाऊ र म एक्लै याद गर। आज बाबाले प्रसङ्ग चेन्ज गर्नुभयो। बाहिर पाकेका चिजहरू कहिलेका हुन्, कसले बनाएका हुन्, कसरी बनाएका हुन्, होइन? यसैले त्यो नखाँदा राम्रो हुन्छ, स्वास्थ्य पनि ठिक हुन्छ। अनि बाबा भन्नुहुन्छ मेरो याद गर। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको चक्र हो जुन फेरि दोहोरिन्छ। बाबाले फेरि बच्चाहरूलाई कसलाई के नखाऊ भन्नुहुन्छ। मधुबनमा एकपटक बाबा साकार बाबा छँदा नै बच्चाहरू मिल्न जानुभयो। अनि एकजना आर्मीको भाइ, पुलिसको भाइ हुनुहुन्थ्यो। बाबा मेरो त खानाको कुनै ठेगाना हुँदैन, कहाँ मिल्छ, कसरी हुन्छ, कति दिन पनि नखान पर्ने हुन्छ। त बाबाले के भन्नु, खाऊ न त तिमी पाउरोटी खाऊ भन्नुभएछ, होइन? अनि एकजनालाई बाबाले भन्नुभयो त्यो पाउरोटी खाऊ भन्दाखेरि अर्को गुरु प्रसाद 10-12 जनाको सुनिराखेका छन् उनीहरूले। अब उनीहरू पनि फेरि फर्केर गएर उहाँ गएर बजारमा ब्रेड किनेर खान सुरु गर्यो। आश्रमको दिला अचम्म लाग्यो, बाबा हजुरले के भन्नुभएको थियो यहाँ त बाबाले पाउरोटी खाऊ भन्नुभयो भनेर सब बजारबाट पाउरोटी किनेर लिएर खान थाल्यो। त बाबाले भन्नुभयो मैले त एउटा आर्मीको बच्चालाई भनेको थिएँ, बाबा मेरो खाना ठाउँ ठेगाना हुँदैन, आज कहाँ खान्छु भोलि कहाँ हुन्छु, मेरो खानेकुरा हुँदैन भन्दा तिमी मजबुरी भएर लाचारी हालतमा बाबालाई याद गरेर ब्रेड पानी खाऊ भनेको थियो। तर उनीहरूलाई त घरमा बस्नेलाई दाल भात सब्जी खानलाई बजारबाट ब्रेड ल्याएर खाऊ मैले भनेको होइन भन्नुभयो। त्यसैले परिस्थिति अनुसार यी कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बाहिरका चिजहरू नखाऊ, मलाई याद गर। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको चक्र हो जुन फेरि दोहोरिन्छ। तिमीहरूको बुद्धिमा ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। पहिला त बाबाको याद हुनुपर्छ। कसैलाई पनि ज्ञान सुनाउनुभन्दा पहिला कसको याद हुनुपर्छ? बाबाको। आफू आत्मिक स्मृतिमा टिकेर बाबालाई सम्झेर ऊ आत्मालाई ज्ञान सुनाउनु छ। सर्भिसको लागि आपसमा मिलेर साथी बनाउनुपर्छ। माताहरू पनि निस्किनुपर्छ। यसमा डराउने कुनै कुरा छैन। चित्र आदि सबै तिमीहरूलाई मिल्छन्। तिमीहरूको धेरै सर्भिस हुन्छ। भन्छन् तपाईँ गइहाल्नुहुन्छ, फेरि हामीलाई कसले सिकाउनुहुन्छ? भन, हामी सर्भिस गर्नको लागि तयार छौँ, घर आदिको प्रबन्ध गर्नुहोस्। चित्र प्रदर्शन गरेपछि तपाईँहरू गइहाल्नुहुन्छ भनेर भन्दाखेरि बाबा फेरि के भन्नुहुन्छ, कुनै घर मिलाउनु फेरि हामी सेवा गर्न आइहाल्छौँ, गीता पाठशाला सेन्टर खोल्न भनेर भन भन्नुहुन्छ बाबा। भन हामी सर्भिस गर्नको लागि तयार छौँ, घर आदिको प्रबन्ध गर्नुहोस्, धेरैको कल्याणको लागि निमित्त बन्नेछौँ। बाबाले सर्भिसको उमङ्ग दिलाउनुहुन्छ। बच्चाहरूमा हिम्मत छ भने, सर्भिस पनि बढ्छ। केही न केही बाबा कहिले हुनुहुन्छ मसान घाटमा सेवा गर, कहिले शिवालयमा गर, कहिले देवालयमा गर, होइन? कहीँ पार्टी भोज भतेरमा गए पनि त्यहाँ पनि सेवा गर, यात्रामा छौ पनि सेवा गर। सेवा गर्न कहीँ कमी छ? हो, बस हामीमा उमङ्ग उत्साह हुनुपर्छ, कुनै न कुनै तरिका मिलिहाल्छ। बच्चाहरूमा हिम्मत छ भने सर्भिस पनि बढ्छ। यो कुनै मेला होइन जुन 10-15 दिन मेला चल्यो फेरि सकियो। यो मेला त चलिरहन्छ। यहाँ आत्मा र परमात्माको मिलन हुन्छ, जसलाई सच्चा मेला भनिन्छ। त्यो त अहिले चलिरहेको छ। सर्भिस पुरा भएपछि मेला बन्द हुन्छ। ड्रामा अनुसार बच्चाहरूलाई सर्भिसको धेरै सोख हुनुपर्छ। जुन ज्ञान बेहदका बाबामा छ त्यो बच्चाहरूको बुद्धिमा छ। सर्वोच्च बाबाबाट हामी कति उच्च बन्दै आएका छौँ।
आफैसँग यस्ता यस्ता कुरा गर्नु छ। कस्ता कुरा गर्ने आफैसँग? सर्वोच्च बाबा हुनुहुन्छ, आएर हाम्रो जीवनलाई केबाट के बनाइदिनु भएको छ। आफैसँग यस्ता यस्ता कुरा गर्नु छ। आपसमा सेमिनार गर्नु छ, छलफल गर्नु छ। बाबासँग राय लिएर सर्भिसमा लाग। कुनै मद्दत आवश्यक परेमा बाबा दुलेलाल वरदाता बस्नुभएको छ। यो सबै ड्रामामा निश्चित छ, फिक्रको कुनै कुरा छैन। जे पनि हुन्छ के हुन्छ? ड्रामा अनुसार हुन्छ। हाम्रो रमेश भाइ साहब हुनुहुन्थ्यो, उहाँको ज्ञान अमृतमा पहिला लेखहरू आइरहन्थ्यो, अहिले त शरीर छोड्नुभयो। उहाँले लेखेका प्रेरणाका स्रोतहरू हामी त पढि नै रहन्छौँ। एकपल्ट बडौदा भन्ने ठाउँमा धेरै ठुलो हङ्गामा भयो अरे। त्यहाँ आश्रम भएको ठाउँमा आएर बिजुलीको लाइन काटिदियो, बत्तीको लाइन काटिदियो, दिदीहरूलाई पनि त्यो घरबाट निस्क भन्यो होइन। अनि त्यो खबर मधुबनमा बाबालाई सुनाइयो, बाबालाई सबै कुरा सुनाइयो। अनि त्यसपछि रातभरि भाइजीलाई त निदै लागेन अरे। बाबाको यज्ञमा यस्तो अनि बत्तीको लाइन काट्यो, पानीको लाइन काट्यो, दिदी बसेको दिदीहरूलाई पनि घरबाट हटाइदेऊ भनेछ, अब कहाँ के गर्ने भनेर रमेश भाइ साहबलाई निदै लागेन। भोलिपल्ट उठेर बाबालाई सोध्नुभयो, बाबा हजुर राति निदाउनु भयो? बाबाले भन्नु म त निदाएँ, किनभने मलाई त निदै लागेन त्यस्तो त्यस्तो कुरा सुनेर। ब्रह्मा बाबाले भन्नुभयो यो सबै कार्य शिव बाबाको हो, जे ड्रामामा छ त्यो निश्चित छ, जे कुरा निश्चित छ त्यसमा सदा निश्चिन्त हुनुपर्छ। निश्चित कुरामा जहिले पनि के हुनुपर्छ? निश्चिन्त। कल्प पहिला पनि भएको थियो, ड्रामामा भएको थियो, अहिले पनि भयो, फेरि अर्को कल्पमा पनि निश्चित रूपमा हुनेछ हैन। ब्रह्मा बाबा यज्ञमा केही नहुँदा पनि यो बाबा यज्ञको निश्चिन्त भएर तपस्या गर्नुभयो। कस्तो बाबाप्रतिको निश्चय बुद्धि हो। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ कुनै पनि कुराको फिक्रको कुरा छैन। हामीले गल्ती गऱ्यौँ पनि बाबाले के भन्नुहुन्छ, तिम्रो दोष छैन, यो पनि ड्रामा अनुसार। सङ्कल्प चलाउनु पर्ने आवश्यकता नै छैन। जे कुरा भयो, भुल गऱ्यौँ, के भयो, तलमाथि भयो, बाबाले भन्नु त्यो पनि बिर्स भन्नु पनि बाबाको श्रीमत हो। सम्झिरह्यौँ भने त पुरुषार्थै गर्न सक्दैन, नयाँ नयाँ विचारै आउन सक्दैन हैन। फिक्रको कुनै कुरा छैन। नत्र स्थापना कसरी हुन्छ? अर्को कुरा यो पनि हो, जसले गर्छ उसले पाउँछ। अहिले तिमी बच्चाहरू पत्थर बुद्धिबाट हिरा समान बन्छौ। बाबाले ज्ञानले यति भोला बनाउनुहुन्छ, मायाले फेरि नाकबाट समातेर ज्ञानबाट विमुख पारिदिन्छ। बाबाले सम्झाउनुहुन्छ, लायक बनाउनुहुन्छ, मायाले फेरि कहाँ समाउँछ? नाकमा समातेर फेरि विमुख बनाइदिन्छ। तिमी बच्चाहरूले सङ्गत धेरै राम्रो गर्नुपर्छ। नराम्रो सङ्गतको रङ लाग्यो भने गिर्छौ। बाबाले बाइस्कोप आदि हेर्न मनाही गर्नुहुन्छ। बाबाकै मुरलीमा हामीलाई भन्नुहुन्छ नि, ब्रह्मा बाबा पनि 12वटा गुरु बनाउनु भयो। अनि त्यसपछि यो संसारमा कहीँ दिल लागेको थिएन, एक दिन फिल्म हेर्न जानुभयो, अनि त्यो भाग्य सुन्दरी कि के अरे त्यो फिल्मको नाम पनि बाबाकै मुरलीमा भन्नुभयो। त्यो फिल्म हेरेपछि मैले पनि बिहा गर्न मन लाग्यो भनेर ब्रह्मा बाबाको अनुभव छ। त्यसैले कोही बच्चाले यो नहेर, यो नर्क जाने बाटो हो भन्नुहुन्छ। जसलाई बाइस्कोपको बानी पर्यो ऊ पतित नबनिरहन सक्दैन। यहाँ हरेकको गतिविधि धन्दा गन्दा छ, नाम नै हो वेश्यालय। बाबाले शिवालय स्थापना गरिरहनु भएको छ। वेश्यालयलाई पुरै आगो लाग्नु छ। कुम्भकर्ण जस्तै आसुरी निन्द्रामा सुतिरहेका छन्। तिमीलाई थाहा छ हामी शिवालयमा गइरहेका छौँ। पहिला हामी पनि कस्ता थियौँ होला, कस्तो थियौँ जस्तो लाग्छ। हाम्रो बाबाले जे भने पनि राम्रो लाग्छ हामीलाई। त्यसैले दादीज्यूले गीत गाउनुभयो, बाबा हामीलाई काँडासँग पनि प्यार छ, हजुरको फुलसँग पनि प्यार छ, अथवा हामीलाई सम्झाएको शिक्षासँग पनि प्यार छ, वरदानसँग पनि त्यति नै प्यार छ हैन। पहिला हामी पनि बाँदर समान थियौँ। यसमा रामायण पनि कहानी छ, रामायणमा पनि कहानी छ। सबै बाँदर सेनालाई लिएर रामले पुल बनाउनु भयो भनेर। अर्थात् हामी सबै बाँदर रूपी बच्चाहरूलाई साथमा बाबाले लिनुभएर यस भवसागरमा पुल बनाएर सबैलाई तार्दै हुनुहुन्छ। अहिले तिमी बाबाका मद्दतगार बनेका छौ। तिमीले आफ्नो शक्तिले राज्य स्थापना गरिरहेका छौ। फेरि यो रावण राज्य खत्तम हुन्छ। तिमी बच्चालाई अनेक प्रकारका युक्ति बताइरहनुहुन्छ। कसैलाई दान गर्दैनौ भने फल पनि कसरी मिल्छ? कसैलाई दान गर्दैनौ भने फल पनि कसरी मिल्छ? दादीजीहरूले सुरुमा एकजनालाई ज्ञान नसुनायो भने नास्ता नगर्ने, भोजन नगर्ने, सेवा नगरे भने यो नखाने, हैन, नियम बनाउनु भएको थियो। यसैले हामीले पनि केही न केही गर्ने, ज्ञान दान, गुण दान, धन दान जे छ, पहिला सुरुमा 10-15 जनालाई मार्ग बताएर फेरि पछि भोजन खानुपर्छ। पहिला शुभ कार्य गरेर आऊ, यसैमा तिमीहरूको कल्याण छ। कुनै पनि देहधारीलाई याद नगर। यो त पतित दुनियाँ हो। पतित पावन एक बाबालाई याद गर्यौ भने पावन दुनियाँका मालिक बन्छौ। अन्तमति स्वगति हुन्छ। त्यसैले कसै न कसैलाई सन्देश सुनाएर फेरि आएर भोजन खानुपर्छ। तिमीहरूले सबैलाई यही बताइराख। बाबालाई याद गर्नाले यति उच्च बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको फेरि रात्रि क्लास छ 17/3/1968 को। कहिल्यै पनि कुनै भाषण आदि गर्नु छ भने आपसमा मिलेर 2-4 पटक रिहर्सल गर, पोइन्टहरू थपघट गरेर तयार गर, तब फेरि रिफाइन भाषण गर्न सक्नेछौ। यदि हामी बिना तयारीसँग यत्तिकै बोल्यौँ भने आफ्नो पनि समय बर्बाद, सुन्नेवालाको पनि समय बर्बाद। बाबाले के भन्नुहुन्छ, केही बोल्नु छ भने के गर, रिहर्सल गर, 2-4 पटक अभ्यास गर, हैन। दिदीले अस्ति नै हजुर सबैलाई गराउनु भयो नि, सब पर्फेक्ट हुनुभयो, डर पनि भाग्यो। बाँकी फेरि अभ्यास चाहिँ बेला बेलामा गरिरहनुपर्छ। तर राम्रा राम्रा पोइन्टहरू फेरि सुनाऊ, राम्रो सुनाउँछु भने बोल्ने बेलामा बिर्सिन्छ, बोलिसकेपछि याद आउँछ। मूल एक कुरामा गीताका भगवानमा नै तिमीले विजय पायौ भने फेरि सबै कुरामा विजय हुन्छ। यसको लागि सम्मेलन त हुन्छ नै, बुझ्दै जान्छौ। वृक्षको वृद्धि त अवश्य हुनुछ। मायाका तुफान त सबैलाई लाग्छन्, मायाको तुफान सबैलाई लाग्छ। नयाँ पुराना आश्रमवासी बाहिर भित्र सबैलाई मायाले अन्तिम साससम्म पनि पछि लाग्न छोड्ने छैन। अक्सर गरेर लेख्छन्, बाबा हामीले कामको थप्पड खायौँ, यसलाई भनिन्छ कमाई चट। क्रोध आदि गर्यो भने भनिन्छ केही घाटा पर्यो। यसको लागि सम्झाउनु पर्छ। काममाथि विजय प्राप्त गरेर जगतजित बन्छौ। कामसँग हारे हार हुन्छ, कामसँग हार्नेको कमाई चट हुन्छ, दण्ड हुन्छ। लक्ष्य धेरै उच्च छ, त्यसैले धेरै सावधानी राख्नुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ, 5000 वर्ष पहिला पनि हामीलाई बादशाही मिलेको थियो। अहिले फेरि दैवी राजधानी स्थापना भइरहेको छ। यो पढाइबाट हामी त्यो राजधानीमा जान्छौँ। सारा पढाइमा आधारित छ। पढाइ र धारणाबाट नै बाबा समान बन्छौँ। पढाइ अनि धारणा। पढ्यो मात्रै केही पनि गरेन भने त केही पनि काम छैन। पढ्नु के को लागि? धारणाको लागि। पढाइ र धारणाबाट नै बाबा समान बन्छौ। रजिस्टर पनि चाहिन्छ नि, जसबाट थाहा हुन्छ कतिलाई आफू समान बनायौ। जति धेरै भाषण गर्छौ त्यति नै मिठो बन्छौ। जति धेरै भाषण गर्छौ त फेरि ज्ञानको चिन्तन हुन्छ। त्यो ज्ञान आफूमा प्रयोग गरेपछि हामी स्वयं पनि के बन्छौँ? मिठो बन्छौँ।
धेरै प्यारो बच्चा हुनुपर्छ। तिमी बच्चाहरूको लागि नै त्यो दिन आज आयो जसको लागि मानिसहरूले मुक्तिमा जाउँ भनेर धेरै कोसिस गर्छन्। बाबाले सबैलाई एकै पटकमा मुक्ति अनि जीवन मुक्ति दिनुहुन्छ। जसले देवता बन्ने पुरुषार्थ गर्छन् उनीहरू नै जीवन मुक्तिमा आउँछन्, बाँकी सबै मुक्तिमा जान्छन्। यथार्थ हिसाब निकाल्न सक्दैनौ, कोही त बाँकी रहन्छन् पनि, विनाशको साक्षात्कार गर्छन्। यो मनोहर समय पनि देख्नेछन्। हरेक कुरामा पुरुषार्थ गर्नुपर्ने हुन्छ। हर एक कुरामा पुरुषार्थ गर्नुपर्छ। बिना पुरुषार्थ केही प्राप्त हुनेवाला छैन। यस्तो पनि होइन यादमा बस्यौ भने काम हुन्छ, घर मिल्छ, होइन। त्यो त ड्रामामा जे छ त्यही हुन्छ। आश राख्नु हुँदैन, हैन, मलाई राम्रो घर मिलोस्, ठुलो महल मिलोस् भनेर यस्तो पनि याद नगर भन्नुहुन्छ बाबाले। किन मलाई यस्तो मिलोस् त्यस्तो मिलोस् भनेर किन याद नगर्ने? ड्रामामा जे मिल्नु छ त्यही नै मिल्छ। पुरुषार्थ गर्ने, बाँकी त घरको याद गरेर बस्ने पनि होइन। आश राख्नु हुँदैन, पुरुषार्थ गर्नुपर्ने हुन्छ। बाँकी हुन त त्यही हुन्छ जुन ड्रामामा निश्चित छ। पछि गएर तिमीहरूको वृत्ति पनि भाइ भाइको हुनेछ। जति पुरुषार्थ गर्छौ त्यति त्यो वृत्ति हुन्छ। हामी अशरीरी आएका थियौँ, 84 जन्मको चक्र पुरा गर्यौँ। अब बाबा भन्नुहुन्छ कर्मातीत अवस्थामा जानु छ। हामी पुरुषार्थ गर्दै जाउँ, हैन। बाबा भन्नुहुन्छ पछिको समयमा तिम्रो वृत्ति यस्तो हुन्छ, हामी सबै भाइ भाइ हौँ। वृत्तिमा चञ्चलता पनि हुँदैन, कमजोरी पनि हुँदैन, शुद्ध वृत्ति हुन्छ। हामी अशरीर आएका थियौँ, अब हाम्रो 84 चक्र पुरा भयो। अब हामी कर्मातीत, कर्म गर्दा गर्दै पनि अतीतमा कुनै कर्मको असर हामीमा नपरोस्। राम्रो या नराम्रो, कसैसँग लगाव हुनु, झुकाव हुनु, टकराव हुनु, यी सबै के हुन् त? कर्मातीत अवस्थालाई रोक्ने साधन हुन्। तिमीहरूलाई वास्तवमा कसैसँग पनि शास्त्र आदिमा विवाद गर्ने आवश्यकता छैन। अब हामीलाई भन्नुहुन्छ तपाईँहरूलाई त कसले सुनाएर भन्नुभयो, हामीले त शास्त्र पढेको आधारमा तपाईँहरूलाई सुनाउँछु रे। ल, हामीले त कसैले भनेको आधारमा होइन, भगवान् भएको छ भने यसैले बाबाको कुरा लिएर कसैसँग विवाद गर्नु हुँदैन। मूल कुरा हो नै यादको र सृष्टिको आदि मध्येको अन्त्यलाई बुझ्नु छ। चक्रवर्ती राजा बन्नु छ। केवल यो चक्रलाई मात्रै बुझ्नु छ। यसैको नै गाइन्छ सेकेन्डमा जीवन मुक्ति। तिमी बच्चाहरूलाई आश्चर्य लाग्दो हो, आधा कल्प भक्ति चल्छ, ज्ञान रत्तीभर हुँदैन। आधा कल्प यति भक्ति चल्छ, ज्ञान कति हुँदैन, रत्ती पनि हुँदैन। उता मन्दिरतिर धाइरहेको छ, अनि भने आफैसँग पनि भगवान छ, अनि सबै भगवान नभयो भने कोही व्यक्ति चल्न सक्दैन भनेको छ। त्यो अन्धश्रद्धा भयो कि भएन? केही बुझेका पनि थिएन, गर्न छोडेका पनि थिएन। ज्ञान छ नै बाबासँग, त्यो ज्ञान बाबाबाट नै जान्नु छ, बुझ्नु छ। यी बाबा कति असाधारण छन्। त्यसैले करोडौँमा कोही निस्किन्छन्। ती टिचरहरूले यस्तो कहाँ भन्छन् र? उहाँले त भन्नुहुन्छ म नै बाबा, टिचर, गुरु हुँ। मानिसहरू सुनेर आश्चर्य खान्छन्। शिव बाबाले के भन्नुहुन्छ? म तिम्रो बाबा पनि हुँ, टिचर पनि हुँ, गुरु पनि हुँ। कोही व्यक्ति कोही पनि व्यक्तिसँग हामी सर्वसम्बन्ध राख्न सक्दैनौँ। लौकिकमा पनि आमा अलग्गै, बुवा अलग्गै, दाइ अलग, भाइ अलग हुनुहुन्छ। बाँकी एउटैलाई हामी सबै भन्दै भन्दैनौँ। ती टिचरहरूले यस्तो कहाँ भन्छन् र? उहाँले त भन्नुहुन्छ म नै बाबा, टिचर र गुरु हुँ। बाबा हामीलाई भन्दै हुनुहुन्थ्यो, बाबा, टिचर, गुरु, सद्गुरु सबै हुनुहुन्छ। यो कुरा सुनेर अरूले आश्चर्य खान्छन्, मानिसहरूले सुनेर आश्चर्य हुन्छन्। भारतलाई मदर कन्ट्री, मातृभूमि भन्छन्, किनकि अम्बाको नाम धेरै प्रसिद्ध छ। अम्बाका मेला पनि धेरै लाग्छन्। अम्बा मिठो शब्द हो।
मम्मालाई बाबा याद गर्दै हुनुहुन्छ। साना बच्चाहरूले पनि आमालाई प्यार गर्छन् नि, किनकि आमाले खुवाउँछिन्, पिलाउँछिन्, सम्हाल्छिन्। अब अम्बाको बाबा पनि हुनुपर्छ नि। यिनी त एडप्टेड बच्ची हुन्, यिनको पति त छैनन्। यो नयाँ कुरा हो। प्रजापिता ब्रह्माले अवश्य एडप्ट गर्छन्। यी सबै कुरा बाबाले नै आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कति मेला लाग्छन्, पूजा हुन्छ, किनकि तिमी बच्चाहरूले सर्भिस गर्छौ। मम्माले जतिलाई पढाइन् त्यति अरू कसैले पढाउन सक्दैनन्। मम्माले कति धेरै सेवा गर्नुभयो। यसैले बाबाले भन्नुहुन्छ शिव बाबाको भन्दा पनि धेरै दुर्गा देवीका मन्दिरहरूमा पूजा हुन्छन्। मम्माको नामाचार धेरै छ, मेला पनि धेरै लाग्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले नै आएर रचनाको आदि मध्य अन्त्यको सारा रहस्य तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ। तिमीहरूलाई बाबाको घरको विषयमा पनि थाहा भएको छ। बाबासँग नै लभ छ, घरसँग पनि लभ छ। बाबा हामीलाई के भन्नुहुन्छ, तिम्रो बाबासँग पनि धेरै प्यार छ भने हामी जाने घरको पनि परमधामको पनि धेरै प्यार छ। यो ज्ञान तिमीहरूलाई अहिले मिल्छ। यो पढाइबाट कति कमाइ हुन्छ, त्यसैले खुसी हुनुपर्छ। तिमी छौ बिल्कुल साधारण, दुनियाँलाई थाहा छैन। बाबा आएर यो नलेज सुनाउनुहुन्छ। बाबाले नै आएर सबै नयाँ नयाँ कुराहरू बच्चाहरूलाई सुनाउनुहुन्छ। नयाँ दुनियाँ बन्छ बेहदको पढाइबाट, पुरानो दुनियाँबाट वैराग्य आउँछ। तिमी बच्चाहरूलाई भित्र ज्ञानको खुसी हुन्छ। बाबालाई र घरलाई याद गर्नु छ। खुसी किन हुन्छ? खुसी किन हुन्छ? बाबालाई अनि घरलाई याद गर्यौँ भने। घर त सबैलाई जानु नै छ। बाबाले त सबैलाई भन्नुहुन्छ नि, प्यारा बच्चाहरू, म तिमीहरूलाई मुक्ति जीवन मुक्तिको वर्षा दिन आएको हुँ। फेरि फेरि किन बिर्सिन्छौ? म तिमीहरूको बेहदको बाबा हुँ, राजयोग सिकाउन आएको हुँ। के तिमी श्रीमतमा चल्दैनौ? बाबा हामीलाई एकदम ख बनाउँदै हुनुहुन्छ हैन, गर्ने कि नगर्ने, गर्नै पर्छ, नगरेर कसले गर्छ हैन, हामीले नगरेर बाबाको कार्य कसले पुरा गर्ने? अब बाबा हामीलाई श्रीमत दिनुहुन्छ। हामीले बोलायौँ, बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ म सिकाउन आएको छु, के तिमी मेरो श्रीमतमा चल्दैनौ र? नत्र धेरै घाटा पर्छ। यो हो बेहदको घाटा। बाबाको हात छोड्यौ भने कमाइमा घाटा पर्छ। अच्छा, गुड नाइट, ओम शान्ति। हामी रात्रि क्लास सुन्दै थियौँ। धारणाको लागि मुख्य सार नम्बर 1 मा यो पुरानो दुनियाँको जे जति छ, जे जति छ त्यसलाई बिर्सनु छ। यो पुरानो दुनियाँको जे जति छ त्यसलाई बिर्सनु छ। बाबा समान आज्ञाकारी बनेर सेवा गर्नु छ, सेवा गर्नु छ। सबैलाई बाबाको परिचय दिनु छ। यो पुरानो दुनियाँको जे जति छ त्यसलाई बिर्सिनु छ। बाबा समान आज्ञाकारी बनेर सेवा गर्नु छ। सबैलाई बाबाको परिचय दिनु छ। नम्बर 2, यस पतित दुनियाँमा आफूले आफैलाई कुसङ्गबाट बचाउनु छ।
कुसङ्गबाट बचाउनु छ। बजारको अशुद्ध भोजन खानु छैन। बजारको अशुद्ध भोजन खानु छैन। बाइस्कोप हेर्नु छैन। बाइस्कोप हेर्नु छैन। यस पतित दुनियाँमा आफूले आफैलाई कुसङ्गबाट बचाउनु छ। बजारको अशुद्ध भोजन खानु छैन, बाइस्कोप हेर्नु छैन। बाबाले हामीलाई देवता बनाउँदै हुनुहुन्छ। हामी सबैले इसाराबाट बुझिसक्छौँ। वरदान। त्रिकालदर्शी स्टेजद्वारा, त्रिकालदर्शी स्टेजद्वारा व्यर्थको खाता समाप्त गर्ने, व्यर्थको खाता समाप्त गर्ने सदा सफलता मूरत भव। त्रिकालदर्शी स्टेजद्वारा व्यर्थको खाता समाप्त गर्ने सदा सफलता मूरत भव। विस्तारमा छ। त्रिकालदर्शी स्टेजमा स्थित हुनु अर्थात् हर सङ्कल्प, बोली र कर्म गर्नुभन्दा पहिला यो कर्म व्यर्थ छ वा समर्थ छ यो चेक गर्नु। कुनै पनि कर्म गर्नुभन्दा पहिला बाबा हामीलाई भन्दै हुनुहुन्छ यो कर्म व्यर्थ छ वा समर्थ छ, यो गर्न ठिक छ वा छैन, अनि मात्रै गर्नु भन्नुहुन्छ। व्यर्थले एक सेकेन्डमा पद्मौको नोक्सान पारिदिन्छ। व्यर्थले कति समयमा? एक सेकेन्डमा पद्मौको नोक्सान पारिदिन्छ। सेकेन्डको व्यर्थले पनि कमाइमा धेरै घाटा पारिदिन्छ। सेकेन्डको व्यर्थले पनि कमाइमा धेरै घाटा पारिदिन्छ, जसबाट भएको कमाई पनि गुम्न पुग्छ। त्यसैले एककालदर्शी भएर कर्म गर्नुको सट्टा त्रिकालदर्शी स्थितिमा स्थित भएर कर्म गर्यौ भने व्यर्थ समाप्त हुन्छ र सदा सफलता मूरत बन्नेछौ। बाबाले हामीलाई सावधान पनि गराउनु भयो, यदि व्यर्थले एक सेकेन्डमा पद्मको नोक्सान पनि पारिदिन्छ। त्यसैले हरेक कर्म गर्नुभन्दा पहिला यो व्यर्थ छ या समर्थ, ठिक छ या ठिक छैन, त्यो चेक गरेर मात्रै कर्म गर। एककालदर्शी बन्नुको सट्टा के बन? त्रिकालदर्शी बन। स्लोगन: मान, शान र साधनको त्याग नै, मान, शान र साधनको त्याग नै महान त्याग हो, महान त्याग हो। त्यसैले जसले धेरै त्याग गर्छ उनी अगाडि बढ्छ। ईश्वरीय मिसनमा यस्तो नियम छ। यसैले मान, शान, साधन सेवाको लागि सबै गर्ने, तर त्यसको कुनै पनि प्रभावमा आउनु छैन। आजको स्वमान छ, म सदा सफलता मूरत आत्मा हुँ। सार एकपटक सुनौ मिठे बच्चे, तिमीले सङ्गत धेरै राम्रो गर्नुपर्छ। नराम्रो सङ्गतको रङ लाग्यो भने गिर्छौ। कुसङ्गतले बुद्धिलाई तुच्छ बनाइदिन्छ। प्रश्न, अहिले तिमी बच्चाहरूलाई कुन उछल आउनुपर्छ? उत्तर, तिमीहरूलाई उछल आउनुपर्छ, गाउँ गाउँमा गएर सर्भिस गरौँ। तिमीहरूसँग जे जति छ त्यो सबै बाबा भन्दै हुनुहुन्छ सेवाको लागि हो। बाबा बच्चाहरूलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू, यो पुरानो दुनियाँबाट आफ्नो पल्ला छुटाऊ, कुनै चिजमा ममत्व नराख, यिनीहरूसँग दिल नलगाऊ। प्यारे बाबा आज हामीलाई धेरै प्यारसँग सम्झाउनु भयो। बाबा आउनुभएको छ, त्यसैले बाबाको सङ्गमा नै रङ्गिनु छ, कुनै पनि नराम्रो सङ्गतमा फस्नु छैन।
हामी बच्चाहरूसँग जे जति छ बाबाले भन्नुहुन्छ त्यो सबै सेवाको लागि हो। कुनै पनि चिजमा ममत्व छ भने बाबाले अघि भन्नुभयो, कुनै चिज पनि राम्रो लाग्छ भने त्यसमा मोह जान्छ, अन्तिम समयमा त्यसैको याद आउँछ। त्यसैले हामी कुनै पनि चिजमा आसक्ति राख्नु हुँदैन। बाबाले हामीलाई देवता बनाउन आउनुभएको छ। हामी पहिला बाँदर जस्तै थियौँ, हामी आफैले स्वीकार गर्छौँ। बाबा भन्नुहुन्छ अब तिमी देवता बन्नु छ, धारणा गर्नु छ, पढाइ राम्ररी पढ्नु छ, पढाइ र धारणाबाट नै देवता बन्न सकिन्छ। र खास बाबा आज हामीलाई भन्नुहुन्छ नराम्रो सङ्गतबाट सदा बच्नु छ, बाइस्कोप हेर्नु छैन, फिल्म हेर्नु छैन। पहिला त हलमा जान्थ्यो र हेर्थ्यो, अहिले त हात हातमा फिल्म हल छ। अब आफूलाई आफैले जोगाउने, कसैले कसैलाई न जोगाउन मिल्छ न त भन्न मिल्छ, हैन। यसैले हामीलाई बाबा हर समय सतर्क गराउनुहुन्छ। अव्यक्त इसारा छ आज 26 तारिकको। जसरी देह र देही दुवै अलग अलग दुई वस्तु हुन्, तर अज्ञानवश दुवैलाई मिसाइदिएका छन्। मेरोलाई म सम्झेका छन् र यही गल्तीको कारण यति परेशानी, दुःख र अशान्ति प्राप्त भएको छ। बाबा के भन्नुहुन्छ? दुई चिजलाई मिसाइदिए, देहलाई अनि आत्मालाई एउटै बनाइदिए। मेरोलाई म सम्झे, मेरो त हरेक चिज मेरो, घर मेरो, गाडी मेरो, फ्याक्ट्री मेरो, खेत मेरो, अनि शरीर पनि मेरो। यसरी यो मेरो चिजलाई नै म सम्झे, म आत्मा यो शरीरभन्दा अलग हुँ। यो बिर्सिएको कारणले नै आज परेशानी, दुखी र अशान्ति प्राप्त भएको छ। त्यसैगरी यो अपवित्रता र विस्मृतिको संस्कार जुन ब्राह्मणपनको होइन, शूद्रपनको हो। अपवित्रता ब्राह्मणपनको संस्कार होइन। विस्मृति बाबाले नयाँ दुनियाँ, आत्मा, परमधाम हामीलाई याद दिलाइरहनुहुन्छ। यो बिर्सिरहने संस्कार पनि त्यो पनि ब्राह्मणको संस्कार होइन, शूद्रपनको। यसलाई पनि मेरो सम्झनाले मायाको वशमा हुन्छौ र फेरि परेशान हुन्छौ। दुःखी कतिखेर हुन्छौँ? जब मायाको वशमा हुन्छौँ। यसैले बाबाले यी सबै वशबाट निक्लेर बाबाको एकै यादमा रह, मलाई याद गर। बाबाले आज बाहिरको चिज पनि नखाऊ अनि मलाई मात्रै याद गर, हैन। बाबाले खाने हामीलाई हजारौँ चिज दिनुभएको छ, के चिजको कमी छ खान? सब चिज बाबाले मिलाइदिनुहुन्छ, खिलाइदिनुहुन्छ। सबैभन्दा ठुलो बाबा मिल्नु भएको छ, खुब पुरुषार्थ गर्नु छ। ओम शान्ति। आज सोमबार छ।